र लङ टाइम बाद मेरो रिनमा लक्ष्मी युट्युब च्यानलमा सम्पूर्णलाई गुड मर्निङ खम्रेमो, सम्पूर्णलाई स्वागत जनाउँदै र धेरै दिनको पश्चात मैले भिडियो बनाउन गइरहेको छु। र आज चाहिँ म कहाँ जानुको लागि रेडी सेडी भइरहेको छु भन्दाखेरि चाहिँ आज हाम्रो गोक-२ जिपीका सम्पूर्ण आइसिडिएस कर्मी हाम्रो नानाहरूले फेरवेल प्रोग्राम आयोजना गर्नुभएको छ। सो प्रोग्राममा हामीलाई पनि इन्भाइट गर्नुभएको छ सो प्रोग्राममा जानुको लागि। र फेरवेल प्रोग्राम चाहिँ कसको लागि भन्दा हाम्रो गोक-२ ग्राम पञ्चायतका आदरणीय सेक्रेटरी सर सरोज सरको निम्ति फेरवेल प्रोग्राम आयोजना गर्नुभएको छ। सो प्रोग्राममा जानुको लागि म एकदमै तयारी भइसकेको छु। र आजको भिडियो के कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने पनि मैले पूर्ण आशा साँचेको छु। बस। र अहिले चाहिँ म भन्नुपर्दाखेरि पेमा गोलाइ पुग्न लागेको छु। आम्मामा, घरबाट पेमा गोलाइ निस्किनै झनै हाम्रो 15-20 मिनट जस्तो लाग्छ स्पिड हिँड्दा पनि। र आज चाहिँ डबल ब्याग पनि भइरहेछ मेरो, किन भन्दाखेरि चाहिँ म यता यतै ससुराली पनि गएको, त्यही भएर डबल ब्याग छ। र अस्तितिर चाहिँ तलै स्कुटी पुरै हुन्थ्यो, अहिले बाटोघाटो धेरै बिग्रेको कारणले गर्दाखेरि मैले पेमा गोलाइमै स्कुटी चाहिँ छोडेको छु र आएको छु। त्यसले गर्दाखेरि चाहिँ त्यहाँसम्म हिँड्नै पर्छ, गाह्रो पर्छ नि हौ। आम्बो, यस्तो छ। र अहिले चाहिँ म पेमा गोलाइमा पुगिसकेको छु। घाम चाहिँ डह्रो लाग्यो। ए स्कुटी पनि मैले निकालिसकेको छु, यहीँ राख्छु दिदी भेनाकोमा। अब चाहिँ स्कुटीमा गयो हुन्छ, माथि पुग्नुपर्छ। दामी भइरहेछ आजको दिन चाहिँ, यस्तो छ। र अहिले चाहिँ म पदेङ ग्राम पञ्चायत पुगिसकेको छु। हाम्रो ग्राम पञ्चायत अफिस गोक-२। र फेरवेल प्रोग्रामको लागि चाहिँ तयारी चलिरहेको छ। यहाँ आन्टी दिदीहरू सबैजना आइसिडिएसका।
सम्झना ए बिर्सना ला। हेलो।
यहाँ चाहिँ एकदमै तयारी हुन लागेको छ।
उहाँले हामीलाई कस्तो प्रकारले एउटा ब्याटिङ आउँदैछ है,
सरको लागि सम्बर्धना पनि रहेको रहेछ आइसिडिएसबाट। हाम्रो जिपीभित्र यस्तो छ। हाम्रो यहाँ चाहिँ ट्याक्स कलेक्टर राज साथी, हाम्रो मामा सर हुनुहुन्छ। यहाँ हाम्रो चाहिँ कोलबुङ निवासी मेम्बर नाना आउनुभएको छ। यहाँ चाहिँ प्रधान साहबको रुम चाहिँ सरहरू पनि आइपुगिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ।
EV_20010001_SAT।
समाजको चिठी लिएर जिपीमा आइदियो होइन, त्यहाँबाट न्युज पेपरमा पहिला सबै गर्नु, न्युज पेपरमा पनि दिनु आर्टिकलको लागि त्यहाँबाट आफ्नै सेल्फ।
पञ्चायत दार्जिलिङ पुलबजार अभिनन्दन पत्र दिनाङ्क 14/8/2026। समक्ष श्रीमान सरोज खातीज्यू, पूर्व सचिव, गोक-२ ग्राम पञ्चायत दार्जिलिङ पुलबजार। स्नेह अभिवादन। गोक-२ ग्राम पञ्चायत क्षेत्रमा 25 मई 2023 देखि 9 जुलाई 2026 सम्म सचिवको रूपमा कार्यरत रही यस क्षेत्रको विकास, प्रगति र सामाजिक उत्थानका लागि पुर्याउनु भएको अमूल्य योगदानप्रति हामी हार्दिक सम्मान एवं कृतज्ञता व्यक्त गर्दछौँ। पारदर्शी कार्यशैली, कार्यकुशलता र समर्पित सेवाभावका माध्यमबाट यहाँले गोक-२ ग्राम पञ्चायतलाई समृद्धिको दिशामा अघि बढाउन खेल्नुभएको नेतृत्वदायी भूमिकाको हामी सदैव सम्मान र कदर गर्नेछौँ। आफ्नो कार्यकालमा यहाँले आफ्नो ऊर्जा, विवेक, समय तथा तन, मन र वचन समर्पित गरी ग्राम पञ्चायतको प्रशासनिक कार्यलाई प्रभावकारी बनाउन तथा स्थानीय जनताको हित र आवश्यकतालाई प्राथमिकतामा राख्दै सेवा प्रदान गर्नुभएको छ। विकास निर्माण, जनसेवा तथा सामाजिक कार्यहरूमा यहाँले निर्वाह गर्नुभएको जिम्मेवारी र समर्पण हामी सबैका लागि प्रेरणादायी रहेको छ। यस महत्त्वपूर्ण सेवाको लागि आँगनबाडी कर्मी, सहकर्मी, गोक-२ ग्राम पञ्चायत परिवार तथा समस्त स्थानीयवासीको तर्फबाट हार्दिक अभिनन्दन, सम्मान तथा आभार व्यक्त गर्दै यहाँको आगामी कार्यकाल, जीवन र यात्राको निरन्तर सफलता, सुख, शान्ति एवं समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सह धन्यवाद सहित आँगनबाडी कर्मी, सहकर्मी, गोक-२। धन्यवाद।
भुलि गए सम्झनालाई कुसुमे रुमाल, यादभरि मायालु अर्को छ। भुलि गए सम्झनालाई कुसुमे रुमाल, यादभरि मायालु अर्को छ। सयपत्री झारेर लगाएर फुल, आँगन भरिएको घरबारीमा। सयपत्री झारेर लगाएर फुल, आँगन भरिएको घरबारीमा। तिमी आउँदा फुल म रसाउला, यादभरि मायालु अर्को छ। भुलि गए सम्झनालाई कुसुमे रुमाल, यादभरि मायालु अर्को छ। सम्झना सोचेर बसिरहँला, देउराली डाँडामा पर्खी बसौँला। सम्झना सोचेर बसिरहँला, देउराली डाँडामा पर्खी बसौँला।
प्रस्तुति हुँदैछ यहाँ।
सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, सायद तिम्रो बाटोमा। कति दिन बिते, कति रात हराए, तर तिमी आएनौ। कति दिन बिते, कति रात हराए, तर तिमी आएनौ। अन्धकार तिम्रो जीवनमा ज्योति मेरो नहोला, उदास तिम्रो जीवनमा मुस्कान मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, सायद तिम्रो बाटोमा। कति सपनाहरू यहाँ देखे मैले, तर तिमी आएनौ। कति सपनाहरू यहाँ देखे मैले, तर तिमी आएनौ। चञ्चल तिम्रो जीवनमा यौवन मेरो नहोला, सुन्दर तिम्रो जीवनमा सुन्दरता मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ।
पल पल दिल के पास तुम रहती हो, पल पल दिल के पास तुम रहती हो। जीवन मीठी प्यार ये कहती हो, पल पल दिल के पास तुम रहती हो। है शाम आँखों पर तेरा आंचल लहराए, हर रात यादों की आए मैं सांस लेता हूँ, तेरी खुशबू आती है, एक महका महका सा पैगाम लाती है। मेरे दिल की धड़कन भी तेरी गीत गाती है। पल पल दिल के पास तुम रहती हो।